साथीहरू हेर्नुहोस् ल, यो मेरो जुनार, यो चाहिँ अर्कै विदेशी जुनार भनेर मैले यो बिरुवा ल्याएर रोपेको है। यसरी ड्रममा रोपेको छु। अनि यहाँ यसको साइड साइडमा चाहिँ मैले फुलहरू रोप्ने गरेको थिएँ कि यस्तो मजाले फुल जाग्छ अनि 2-3 दिनमा चाहिँ पुरा जागेको फुल ओइलाउँछ। किन भनेको त यहाँ हेर्नुहोस् ल, यस्तो जरा खाइदिएर यो खुम्ले किराले के पुरै खुम्ले किरा लागेको रहेछ है। यहाँ हेर्नुहोस् ल, यति निकालिसकेँ मैले, यति निकालिसकेँ, अब कति त मैले चरालाई दिइसकेँ। अनि यहाँनिर हेर्नुहोस् न, यत्रो खुम्ले किरा हो, यति धेरै। अनि जति खनो उति निस्किन्छ खुम्ले किरा त हो। यहाँ हेर्नु त, ओ यहाँ कति धेरै रहेछ है। ल हेर्नुहोस् है साथीहरू, यहाँ हेर्नुहोस् ल, कता पो देखाउँदैछु, क्यामेरा अप्ठ्यारो भयो। ल हेर्नुहोस् ल साथीहरू, यो मेरो जुनार पनि किन सप्रिँदैन, फल्नु चाहिँ फल लागिरहेको छ हो, फल चाहिँ लागिरहेको छ, किन सप्रिँदैन भनेको हेर्नुहोस् न है। ए कति चाहिँ छ है ए खुम्ले किरा, आमामामामा म त आफै डर लागिसक्यो। यी हेर्नुहोस् त है ल, ए यो माटोमा त मेरो पुरै खुम्ले किरा। अनि कति फुल रोप्छु है, कस्तो राम्रो माटो छ नि त, अनि मलिलो माटो छ। अनि त्यहाँदेखि त म त कति रोप्छु होइन, अनि जाग्छ है, पुरा जाग्छ फुल। फेरि 2-4 दिनपछि त फेरि ओइलाउँछ, माथि चाहिँ राम्रो हुन्छ, आफै पुर्लुक्क ढल्छ होइन। अनि किन ढल्छ भनेर आज चाहिँ लु मैले पुरा कोटाएको हो, पुरा कोटाएको। अनि आज त पुरै खुम्ले निस्केर कस्तो, यी हेर्नुहोस् न, कत्रो कत्रो खुम्ले त हौ। अनि के साह्रो बलियो बलियो भएर बसिरहेको रहेछ हौ मेरो बिरुवा खाँदै। अनि जति फुल रोप्छु यो यस्तो राम्रो माटो छ होइन, किन हुँदैन किन हुँदैन भनेको त पुरा खुम्ले। ओ my God, यहाँ त के गरेर औषधि के हाल्ने होला है। यो मेरो त पुरै माटो त सबै खुम्ले मात्रै रहेछ नि त। अनि अब यो बिरुवा त मेरो बिगार्छ कि भन्ने पो डर लाग्यो त हौ। अनि फुलको बिरुवा त बिगारो बिगारो, यो ठुलै बिरुवा पनि बिगार्ला कि भन्ने पो डर लाग्यो त म त। हेर्नुहोस् न ए कति धेरै खुम्ले परेको रहेछ हौ। आम्मामामामामामा, ल हेर्नु त साथीहरू यहाँ, ए खुम्ले त यसको औषधि के हाल्ने होला भगवान्। ए ओ my God, जति खनु त्यति निस्किन्छ नि त हौ खुम्ले तै। अनि यहाँ म कति फुलहरू रोप्छु यस्तो साइड साइडमा हो, किन हुँदैन किन हुँदैन भनेको त हेर्नुहोस् न, यहाँ झन्डै एक पाउ जति, एक पाउ त पुगिसक्यो होला हौ खुम्ले किराइ। यहाँनिर कति त अझै मैले चरालाई दिएँ हो। आमामामामामा, बर्बाद बनाइरहेको रहेछ हौ खुम्लेले त। अब अहिले साथीहरू बौद्धतिर, यी हेर्नु न, बौद्धतिर घुम्न जानु आँटेको। बौद्धको म तपाईँहरूलाई राम्रो स्तूपाको सिन देखाउँछु है, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। यहाँ हेर्नु न, अम्मै यस्तो हुन्छ है बिरुवाको चाहिँ जरा त पुरा खाइदिँदो रहेछ नि हो। माथि चाहिँ राम्रै छ, रोपेको राम्रै छ, जाग्यो भनेर म चाहिँ मक्क परिरहेको छु हो। खुम्लेले चाहिँ पुरा जराहरू हेर्नुहोस् त है, खुम्ले किरा त कति चाहिँ हो, ए भगवान् कति चाहिँ हो के, कति चाहिँ हो यो, आमामामा कति चाहिँ हो, जति खनु उति निस्किन्छ साथीहरू, म त डरै लागिसक्यो भने। हेर्नुहोस् न, यो यस्तो मजाले फलिरहेछ, मैले भर्खर रोपेको यो चाहिँ यत्रो दाना लागिरहेछ। खास भन्यो भने चाहिँ यिनीहरूभन्दा ठुलो दाना हुनुपर्ने हो है, यसको त कति ठुलो ठुलो दाना भइसक्यो है। फलमा चाहिँ योभन्दा पनि ठुलो फल्ने हो, त्यो चाहिँ फलिसक्दाखेरि चाहिँ हुनुपर्ने हो। तर यो सबै खुम्ले किराले सबै बिगारेछ के। अनि मेरो लिची चाहिँ यो गर्मी ठाउँमा हुने भएको भएर होला, यो चिसो भएर छिप्पिँदै छिप्पेन हौ, सबै मान्छेहरूले खाइसकिसक्यो हो लिची। मेरो चाहिँ यस्तै छ बाँकी, छिप्पिँदै छिप्पेको छैन, बढ्नै बढेको छैन। अनि यस्तो छ फुलहरू, पानी परेको परेकै अनि चिसो दिन भएको भएकै त्यही भएर होला मेरो यो लिची छिप्पिनै सकेन हौ। ल साथीहरू, अब चाहिँ म बौद्ध स्तूपातिर जान्छु, हजुरहरूलाई स्तूपाको भिडियो राम्रो राम्रो देखाउँछु है म। कस्तो राम्रो ठाउँ छ नि, बेलुका बेलुका जानुपर्छ हो। अनि स्तूपामा कता राम्रो हुन्छ। अनि यहाँनिर मेरो मुन्तलाहरू कस्तो धेरै फलिरहेछ नि त, हजुरहरूले देख्नुभयो कि भएन है। पुरा फुलेर पनि मसिनो दानाहरू एकदम धेरै लागेछ। फलफुलमा सबैभन्दा ढिलो फल्ने चाहिँ यो मुन्तला रहेछ के। साथीहरू, मैले चाहिँ अहिले कोट्याउँदा कोट्याउँदा थाहा पाएँ है, के रहेछ यो के अरे उसमा के अरे खुम्ले पर्नुको कारण चाहिँ भनेको चाहिँ यो कोकोपिट हुन्छ नि हाम्रो, यो कोकोपिट चाहिँ राम्रोसँगले यसरी माटोमा फिटिएन भने चाहिँ यस्तो कोकोपिटमा चाहिँ खुम्ले लाग्दा रहेछ है। जति पनि मेरो धेरै खुम्ले थियो नि यो कोकोपिटको डल्लामा थियो के। अनि यो कोकोपिट भनेको त अब काठ जस्तै हो नि त, खुम्लेले खाने भनेकै त्यस्तै हो। अनि हो यस्तोमा चाहिँ धेरै पर्ने रहेछ है। मैले अहिले यसो थाहा पाएको है, मेरो कुनै कुनै यसरी डल्ला छ नि त यो कोकोपिट। अनि तपाईँहरूले चाहिँ कोकोपिट बारी के अरे गमलातिर, सरी है, गमलातिर राख्नु हुँदाखेरि चाहिँ अनि निमको धुलो चाहिँ अलिक धेरै नै लगाउनुहोस् ल। मैले अलिक थोरै कम गरेको थिएँ, त्यही भएर सायद होला मेरो यो लागेको। अलिक निमको धुलो चाहिँ अलिक बढी लगाउनुहोस् है। हेर्नुहोस् ल यहाँनिर कति निस्क्यो यहाँ खुम्ले। मैले त कति त फ्याँकेँ, चराहरूलाई दिएँ होइन, अब यति रह्यो है, अझै पनि यत्रो छ है खुम्ले त एउटै भाँडोमा। अनि यति धेरै खुम्ले परेपछि सर्वनाश गर्ने भइगयो नि होइन, यत्रो एउटा भाँडामा। बिचरा मेरो बिरुवा बल्ल सास लियो होला, डरसरी भइसकेको थियो होला हो बिचरा बिरुवालाई पनि हो। ल अब यो ड्रममा चाहिँ मैले यसरी फुलहरू रोपिदिएको छु है। अनि यसको चाहिँ छोटो छोटै बोट अब माथि हाइट आउँदैन, यसको चाहिँ अलिकति हाइट आउँछ, त्यो भएको भएर पछाडि रोपिदिएको छु यसरी बिरुवाको पछाडितिर। अनि मैले चाहिँ जहिले पनि यसरी फलफुलको ड्रममा चाहिँ केही न केही सानोतिनो कुराहरू रोप्ने गरेको छु। यो पछि फुल कस्तो हुन्छ हजुरहरूलाई पक्का देखाउने छु है त। अब हेरौँ यसलाई पनि अब फेरि सबै खुम्ले किरा निकाले जस्तो चाहिँ लाग्दैछ। अब यिनीहरूलाई नि के हुन्छ, अब यिनीहरू पनि फेरि मऱ्यो भनेदेखि चाहिँ मजाले माटै खनाएर खुम्ले किरा केलाउनु पर्छ। त्यसपछि चाहिँ यस्तो मजाले फुलिरहेछ, यति मिठो कलरको छ यो फुल। अनि मैले साथीहरू यो जिरेनियम चाहिँ नि सबै मैले काटेको छु है। यो बर्खामा चाहिँ यतिखेर चाहिँ सबै काटिदिनुपर्छ अनि चाहिँ मल लगाइदिनुपर्छ। अनि यो चाहिँ नि भदौदेखि चाहिँ मजाले फुल्न थाल्छ। अनि यहाँ हेर्नुहोस् ल, मैले त काटेर पनि मुना पलाउनु सुरु गरिसकेको छ हाँगाबाट। अनि कुनै कुनै चाहिँ ठुलै आइसकिसक्यो, कुनै कुनै चाहिँ अलि मसिनो हाँगाहरू यसरी आउँदैछ। हजुरहरूले पनि जिरेनियमको हाँगा काट्नु भएको छैन भने चाहिँ काटेर मल लगाएर राखिदिनु होला। अनि नयाँ हाँगा पलाएकोबाट चाहिँ मजाले फुलहरू फुल्छ है। अनि यो फुल चाहिँ मैले रोपिदिएको मसिनो मसिनो उयो बिरुवाहरू, पहिलेको मेरो पुरानो बिरुवालाई चाहिँ निकालेर यो नयाँ बिरुवाहरू यो एकचोटि रोपेपछि चाहिँ पुरा फैलिबस्छ। यो चाहिँ यो एकदम धेरै फुल्ने गर्छ अनि लो मेन्टेनेन्स, यसलाई धेरै गरिराख्नु पर्दैन, मल पानी माटो गरिराख्नु पर्दैन। यहाँ चाहिँ मेरो राजा र रानी, मैले चाहिँ यही रोपिदिएको छु सबै। एकदम धेरै फुल्छ यो, फुलेपछि चाहिँ धेरै फुल्छ। हाइबिस्कस ओरेन्ज कलरको, एकदम मिठो ओरेन्जमा छ है। तर यो फुलको चाहिँ के हुन्छ भने 2 दिन 3 दिनसम्म चाहिँ फुल रहन्छ, त्यसपछि त सुकिजान्छ। कस्तो राम्रो फुलेको हुन्छ है। यी हेर्नु न, ओइलाइसक्यो। अब यसलाई ओइलाएपछि चाहिँ टिपिदिइहाल्नुपर्छ ल। यसको यो अब फेरि फक्रिने होइन, यसको बिउ बस्ने होइन, केही होइन। त्यही भएर यस्तोलाई चाहिँ छाँटिदिइहाल्नुपर्छ है। फुल्न चाहिँ एकदम राम्रो फुल्छ यो। हेर्नुहोस् न, यस्तो मिठो कलरको छ यो, यस्तो झपक्क फुल्छ। कोपिला पनि एकदम धेरै लागिरहेछ। यो चाहिँ सनफ्लावर, एकदम सानो हाइटको सनफ्लावर है।
यो चाहिँ हेर्नुहोस् न, यति कोपिला सुरु भइसकिसकेको छ, यति सानो सानो, एक बिता पनि छैन होला यसको हाइट। यो चाहिँ एक बिता जति छ। हेर्नुहोस् न, कोपिला बसिरहेछ, कस्तो राम्रो छ यो सनफ्लावर, कसमस। यो मेरो एजेलिया चाहिँ त्यति फुलेको छैन, यो चिसो दिन भएर होला। अनि यहाँ कसमस पनि फुल्नु सुरु भइसकेको छ। कसमस कलर कलरको छ यो। अब कुन कुन कलर फुल्छ हजुरहरूलाई पछि फुलेपछि देखाउँछु है।
सन लुकाएर चाहिँ आउँदो रहेछ। सेल्फी पुरा सेल्फीले डर नै दिनुभयो त।
नमस्ते गर्नु।